हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ सन्चो बिसन्चो हजुरहरूको? हामीहरू एकदम सन्चै छौँ, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
आज हामीले के काम गर्छौँ?
घामले खाने भयो म यहाँ, अब
खान्छ घामले।
काली काली भएर चिन्नै नसक्ने भएर जानु पर्ला नि फेरि
के गर्नु अब, घाम हाम्रो लागि नआएछ भन्ने कुरो हुँदैन।
है। तिजा गीत भन्नु न,
के गीत भन्ने त? खालि तिज आयो भने तिजको लहरो भन्ने गीत मात्र।
तिजा बरिलै भन्ने गीत जान
के थाहा जाने छैन किन।
आफूलाई त केही थाहा छैन मैया हो, सिक्न पर्छ। जिन्दगी बोर्छ खान नपाई मर्छ भने जस्तै सबै कुरा नजानी काम रहेनछ, त्यही भएर जान्नै पर्यो।
हेर्नु न त, युट्युब चलाउने मान्छे पल्टिन्छ हो त।
हाय हाय, यो बिउ उठाएन भने साथीहरू रोप्ने बेलामा गाह्रो हुन्छ, त्यही भएर यो बिउ उठाएको हो। अब हामीले बिउ गोडेर भ्यायौँ। अब हामी एक फेर कटहर हेर्न जान्छौँ, भुइँ कटहर। त्यसपछि आएर खाजा खान पर्यो है। खाजा खान घामले पोलेको छ, एकछिन बस्न पर्यो। अब कान्छी कटहर हेर्न जाम। छिन् त। ओइ हँसिया ल्याएन? ओए लिएर आऊ त एउटा हँसिया। कटहर पाक्यो भए त काट्न पर्छ, तर के पाक्यो होला र। कटहरको घारी चाहिँ छ, कटहर चाहिँ छैन, के खाने र खोइ। कटहर त यस्तो काँचै छ, के खाने। यति कटहर हुन्थ्यो यहाँनिर, आमाले आउन झ्याउ मानेर पाकेर बस्थ्यो क्या, अनि लोहोर्केले खान्थ्यो। म आएर कहिले काहीँ टिपेर लैजान्थेँ। छैन नजाऊ उता छैन नजाऊ, कान्छी कहाँ गोज्छ। छैन साथीहरू, कटहर आस मात्रै भयो कटहर खानु।
सानो मात्रै छ, सानो पाकेको
हँ पाके
धेरै
छैन, जाम अब भोलि पर्सि खानु।
अलि ठुलो हो क्या त्यहाँभन्दा दिदी यो।
पाके आज छिपे त त त गोच्यो खोइ। ए मार हान्दियो यो के अरे, बाँदरले राख्दैन क्या, पछि लोहोर्केले पनि राख्दैन, अनि आमा आउनु सक्नुहुन्न नि त्यो घारीमा। ए यस्तै भयो भने गभाएर खाम, पाक्छ होला, नपाके नि खाइदिउँ।
यहाँ अलि एउटा सानो छ,
अर्ग्यानिक हो नि त, अर्ग्यानिक स्वास्थ्यको लागि। काँचै पानीमा भिजाएर खाँदा नि ठिक हुन्छ यो।
फाइदाजनक छ।
गर्मी गर्मी जान्छ क्या यसले साथीहरू, घाममा काम गरे नि त, त्यही भएर।
यो दुइटा त लाट्टै रहेछ। मकै खाइ भ्याइसकेर होइन।
ल
लु
हेर्दै घाम पोल्यो, घाम जस्तो
यहाँ यो दिदी त कहाँ लडाइदियो झन्।
अनि त्यहाँ अड्डिनु पर्दैन थुन्सेमा।
ए छैन छैन,
खोइ थुन्सेमा अड्डियो भनेर पो धकालेर हो।
यहाँ त पेलेको क्या
खायो एक भाँडा चाँडो ल जहार हो है लडे।
जाँड खाएर।
तर हेर कोदोमा आँट्यो आम्मा त।
मलाई त त्यो भित्रको खसखसै मिठो लाग्दैन कि,
होइन त,
मलाई त फसफस मिठो लाग्दैन क्या।
अन्त घाउ दुखेर भएन।
मलाई त पुग्यो।
त्यहाँ एउटा छ त,
अहिले सबै खानुपर्छ भन्छ र,
खानु त परिहाल्यो नि।
खानु त पऱ्यो।
छारीमा बस्नु न घाम पुरा।
अरे यहाँ बस्छ
हाम्रो गाममा त झलल्ल घाम लाग्यो साथीहरू, तपाईँको गाउँमा पानी परेको कि घाम लाग्यो? को मलाई
जाने।
घाउ दुख्यो।
यसो गऱ्यो भने के दिदी, यसो गर्दै कर्ली गर्नै पर्दैन नि तपाईँहरूको कपाल त।
कसले कर्ली गर्ने भनेन, अब सिल्की बनाउने हो।
आउनु नि त काठमाडौँ आर्यनामा जान्छु मिलेर।
यस्तो छ कपाल, यस्तो छ, कर्ली बनाउने होइन सिल्की बनाउने अब होइन। घाउ दुखेर
के जात
अलि अलि धेरै वर्षलाई बस्ने भए त गर्नुहुन्थ्यो मलाई चाहिँ। आइया के साह्रो चुच्चो हो यार, नङ त ठुङ त मजाले आ दुख्यो।
बस्ला नि 1-2 वर्ष त अलग।
अलि बिस्तारै हान।
मलाई मामा घर गयो भने हाम्रो हजुरआमाले
के साह्रो तिखो रहेछ त भाइ
हान्दै आयो के तिमीलाई खोजिदिन्छु यो आयो भने भन्नु।
भन्छ नि।
यस्तो गर्ने हो कि कपाल छोरीको नि राम्रो हो,
नानीको नि यस्तै हो कपाल चाहिँ डर हो क्या।
तर कताको यस्तो चाहिँ मिलेन कि, नत्र यस्तो गऱ्यो भने त छोडेर हिँड्न राम्रो हुन्छ हो।
अब कता छोडो हिँड्ने, पोका पार्ने हो हिँड्ने हो कपाललाई।
यस्तो गरेर राम्रो छ त दिदी।
राम्रो छ, म मान्छे राम्रो नि।
ओहो,
अब कसो गर्ने, यसो यसो गर्ने ल कर्ली कल्टी।
कर्ली कर्ली कपाल तिम्रो
अनि
चाउरी पर्या गाला भनेर भनौँ भने मेरै चाउरी पर्या देख्छ कपाल।
चाउरी त परेछ तर गाला चाहिँ चाउरी परेछ।
गाला होइन निधार
गालामा नि आइरन लाउनु मिल्नु भए लाउनुहुन्थ्यो।
लगाइदिनु न। ए
सक्यो, बाई बाई बिहाबारी कोदो रोप्ने बेलामा
तिमी हामी त यो खुल्ला गरी भ्यायो भने त भोलि बिहानै भोलि बेलुकै खाइदिन्छ।
उहुनी। अब यो पाटा सफा गर्नु छ अनि उतो पाटा सफा गर्नु छ अनि घर जानु छ।
यहाँनिर
देउरानी जेठानी मिलेर म देउरानी जेठानी चाहिँ यो घाँसको मुठा सबैभन्दा पहिला कसले फर्स्ट बाँधेर भ्याउने भनेर चाहिँ कम्पिटिसन चल्दैछ यहाँनिर। अहिले त आउन, तिमीलाई यति देखाउने। हेर्नुहोस् है साथीहरू, हामी दुईजनामा कसले फर्स्ट बाँधेर भ्याउने हामी है। सुरु, 1 2 3 स्टार्ट।
मेरो त चुड्डो,
मैले
मेरो त चुड्डो चुड्डो हो चुड्डो।
जेठो के हेर्नु भयो? बाँदर आयो भनेर हो, को करायो भनेर हो? My first my first my first my first.
Talented मान्छेहरू हो।
कसरी चुड्यो त तिम्रो?
चुड्डो अब बल धेरै भए यस्तै, बल धेरै भए मान्छे यस्तै हो नि त।
अलि धेरै लिनु पर्थ्यो नि त नि। फेरि लु काम गरौँ काम गरौँ, रात परिसक्यो हेर।
मैले हाँसी कहाँ राखेँ
फर्स्ट भए के दिन्छौ मलाई पुरस्कार भन?
2 रुपियाँको मिठाई नि खान पाउनुहुन्न। के दिन भरे मकै पोलेर दिन्छु ल।
म त केमा, ग्यासमा, आगोमा?
भोलि त मकै उसिने खाने,
हेर कुरा छलेको।
भोलि मकै उसिनिदिन्छु ल।
हाई ओके ल, देउरानीले हारे पनि केही छैन, हामी मिलेर बाँधेर जान्छौँ मकैको घाँस। छिटो भ्याम अब यति बाँकी छ यार।
भ्याम फ्याम फ्याम फ्याम
टोक्यो ढोडे घाँस पनि के बिना छैन, अलिअलि के खान्छ होइन उनीहरूले नि, हामीलाई नटोकी के खान्छ त।
अलिअलि टोक्छ अलिअलि
कस्तो जति काट्यो उति पलाउँछ कि ढोडे घाँस चाहिँ। हाम्रो आमाको ढोडे घाँस बुढो भएर बसिसक्यो।
सजाउनु मिलिहाल्छ नि।
कस्तो राम्रो हेर न, कति क्युट देखायो। यति त तिमी पनि छैनौ, यस्तो त तिमी पनि छैनौ।
हो
वाउ कति राम्री आयो कि आमामामामामा, हेर त कति क्युट आएको त तिमी नि, सेकेन्ड बादल।
मेरो नाम
म त कहाँ जाऊँ होला। यो त जम्बो मुठा भएर भइ यस्तो यस्तो कता मुठा बोक्छ घाँस?
खै थाहा छैन।
सातवटा।
थाहा छैन हौ, थाहा छैन।
आज ट्राई गर त। मलाई कतिवटा दुना, एउटा दुना भए पुग्ला नि त। दुना गर्ने पात यति खनाइरहेर खाने कि लै झन्।
छोरीले खान्छ।
खालि छोरीले आमालाई चाहिँ दिँदैन, कस्ती होला। दुना भन्छ दुना।
चुट्दैन भने, चुट्दैन भने।
ल छोडिन्छ कहाँ छ। अर्ग्यानिक कुराहरू माटो शुद्ध खाँदा पनि केही फरक पर्दैन के, घेत्तो पर्छ।
हजुर।
दुईवटा मुठा हाल्यो।
दुईवटा।
कम्मर दुखेर बोक्छु भारी।
चार, पाँच, छ,
अहिले त अलिकति छ नि त। ओ बानु
सात।
अच्छा अच्छा, लेकिन चाहिने जना तिमी त्यत्तिकै बसिरह है।
लाङबुरेल टोकिसक्यो आफूलाई।
अलिअलि त लाउँछु खानु परिहाल्छ नि त। अन्त त्यसो भएको थियो नि मलाई भनेको छु नि त। म कहाँ छु, म कहाँ छु?
म यहाँ छु।
लड्यो भने के कहाँ पुग्छ ओइ।
ओ साइली, अब त्यो यहाँ उठ्नै सकेन।
बेलाउतीले त अन्त हो नि त।
तान्ने।
हामी जस्तो बोल्ने मान्छेलाई कसले तान्नुपर्छ। बोक्यो भने यो थुन्सेमा हाल्नु न त नि, अनि त्यसपछि खनायो।
म आफै उचालेर हाल्छ।
बस पख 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 पख, म अठ्याउँछु।
पल्याक्कै भइहाल्छ नि। होइन, फेरि पक्नु आफै हाल्छ।
घोत्दै गई मलाई सोली बोक्ने थुन्से। ल मकै बोक, ल ल ल घाँस ल ल खना कता झऱ्यो मट्टी पुम।
हातमा पनि।
ओके साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। हस् त, बाई बाई।